नमस्कार, म अर्जुन गेवाली। अहिले जुन चर्चा परिचर्चा चलेको छ, विशेष त पूर्व राष्ट्रपति नेकपा एमालेको पूर्व अध्यक्ष विद्या भण्डारीको पार्टी सदस्यता रोक्ने ओलीको तानाशाही निर्णय, यो एक प्रकारको सफ्ट कु हो। जस्तो मदन भण्डारीको हत्या हार्ड कु हो भने यो सफ्ट कु हो। जस्तो 58 जेठ 19 को दरबार हत्यकाण्ड हार्ड सैन्य कु हो भने 64 जेठ 15 को गणतन्त्र घोषणा, जो बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि, राजाले अस्वीकार गरेपछि जुन गणतन्त्र घोषणा भयो, जसलाई सेनाले समर्थन गर्यो, त्यो के हो भन्दा सफ्ट कु हो। जस्तो दरबार हत्याकाण्ड हार्ड कु हो। जस्तो 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड तपाईँको हार्ड कु हो भने यो सफ्ट कु हो। हार्डको मार्फत फिजिकली नै के भन्दा हत्या गरियो र सफ्टको मार्फत त्यो हत्याकाण्डको घेराबाट पार्टीलाई बाहिर निकालेर नेतृत्व गर्न खोज्दा त्यसको विचार बोक्ने प्रतिनिधिले त्यो विचारसँग तपाईँको असहमति हुनसक्छ, सहमति हुनसक्छ, पार्टी सदस्यता नै रोक्ने किसिमको सफ्ट कु भयो। त न कुनै कानुनी रूपमा छ, त न कुनै वैधानिक रूपमा छ, हैन, त्यो सफ्ट कु हो। त्यसैले मैले यो जहिले पनि भनेको छु, यो भूराजनीतिसँग जोडिएको कुरा हो। त्यसले यो पार्टी त सबै विघटन हो, हैन। यो होइन कि विद्या भण्डारीको सदस्यता रोकेर एमाले पार्टी रहिरहन्छ अथवा अहिले काङ्ग्रेस पार्टी रहिरहन्छ, राप्रपा रहिरहन्छ र यिनले अहिलेको बदलिँदो विश्व भूराजनीतिक परिस्थितिमा हिजोको विशेष त 1991 भन्दा अगाडिको संरचनाबाट यिनीहरू रहिरहन्छन् भन्ने कुरा होइन। पार्टी, सबै पार्टीहरू विघटनको चरणमा हो र विघटन पछिको पुनर्गठन। र एमाले भित्र जो अहिले यो प्रक्रिया प्रारम्भ भयो विद्या भण्डारीको राजनीति पुनरागमनपछि, यो एउटा प्रारम्भिक चरण मात्रै हो, हैन, प्रारम्भिक चरण हो। यो प्रश्न एमालेको मात्रै होइन, हैन। यो के भन्दा कङ्ग्रेस पनि विघटनको चरणमा हो, राप्रपा पनि विघटनको चरणमा हो र माओवादी केन्द्र पनि विघटन भएर पुनर्गठन हुने हो। माओवादी केन्द्र त करिब करिब अब विघटनै भएर आएकै अवस्था जस्तो हो, हैन, त्यो स्थिति हो। त्यसले यो सामान्य घटना चाहिँ होइन। अब जस्तो राजतन्त्रको ग्राफ उठ्यो, हैन, एजेन्डा पनि उठ्यो। अब त्यो ग्राफ तपाईँको कब्जा गर्नको आइपुग्यो भन्दाखेरि जसले हार्ड सैन्यको मार्फत 58 जेठ 19 को दरबार हत्याकाण्ड गराए त्यही तब्का नै आयो, हैन। हार्ड सैन्यको गरेर नेपालमा राजतन्त्र सिद्ध्याउन भूमिका निभाएको तब्का एकाएक राजावादी बनेर आयो, त्यो कब्जा गर्न आयो। त्यसकारण विशेष त राजावादी आन्दोलन यति बेला स्थगित हुनुको महत्त्वपूर्ण कारण त्यो हो। किन जसले हार्डको गर्यो, जसले सफ्टको गरे, सफ्टको र हार्डको गर्ने दुइटै तब्का आए राजतन्त्रको ग्राफ उठेपछि। जस्तो हार्डको समयमा पूर्व प्रधान सेनापति प्रज्वल शमशेर जबरा हुनुहुन्थ्यो भने सफ्ट कुको समयमा प्यारजङ थापा हुनुहुन्थ्यो, हैन। किनभने कटवाल त्यसको निरन्तरता हो। यहाँ धेरै अब कटवाल गणतन्त्र घोषणा हुँदाको समयमा प्रधान सेनापति रहेको हुनाले चर्चा परिचर्चा चाहिँ बढी चाहिँ के भन्दा कटवाल केन्द्रित रह्यो। वास्तविक सफ्ट कु प्यारजङ थापाबाटै भएको थियो, जति बेला श्याम शरणसँग उनले भलाकुसारी गरे र इन्डियनहरूको आदेश तामेली गर्दै उनी गणतन्त्रमा जाने उनले इन्डियनहरूको आदेशलाई स्वीकारे। अब त्यो जस्तो त्यो त के भन्दा पूर्व विदेश सचिव श्याम शरणले आफ्नो पुस्तकमै सार्वजनिक गरेका छन्। त्यो सफ्टको थियो, किनभने त्यो सफ्टको र हार्डको गरेका दुइटै, जस्तो कमल थापा पनि सफ्टको गर्ने मध्येका हुन्, उनी त राजाको समयका गृहमन्त्री हुन्, होइन। त्यो के भन्दा त्यो गृहमन्त्री र प्रधान सेनापतिले त समन्वय गरेर गरेका छन् त्यति बेलाको सुरक्षाको विषयमा, अर्थात् उठेको आन्दोलनको विषयमा, होइन। अब उनीहरूले के भन्दा आन्दोलन चरम अवस्थामा नपुग्दासम्म महाराज ठिक छ भन्दै सूचना दिए, जब आन्दोलन चरम अवस्थामा पुग्यो त्यसपछि हामीले सक्दैनौँ भने त्यो किन भन्दा राजतन्त्र फाल्नु थियो। र यो हार्ड कु र सफ्ट कु गर्ने दुइटै राजतन्त्रको एजेन्डा कब्जा गर्न आइपुगेका थिए। त्यसले त्यो आन्दोलन, विशेष त राजावादी आन्दोलन स्थगित हुनुको प्रमुख कारण त्यो हो। त्यसले अरू सबैलाई छोडेर जस्तो दुर्गा प्रसाईलाई मात्र किन राखिएको छ भन्दा दुर्गा प्रसाई त्यो हार्ड कु र सफ्ट कु गर्नेको निमित्त बाधक बने एजेन्डागत रूपमा, किन उनीहरूको नियन्त्रणभन्दा बाहिर लग्यो उनले, त्यो एजेन्डालाई ग्रासरुटमा लगे, त्यसकारण उनीहरूको लागि बाधक बनेर उनी चाहिँ के भन्दा उनलाई अब त्यही एउटै मुद्दामा अरू सबैलाई छोडियो, उनलाई चाहिँ राखिराखियो। अनि किनभने त्यसका दोषी त धवल शमशेर पनि होलान्, अब रविन्द्र मिश्र पनि होलान् होइन, अथवा राज संस्था पुनर्स्थापना संयोजन समिति पनि होला। त्यो कार्यक्रमको दोषी हो भने त सबै हो नि त, दुर्गा प्रसाई व्यक्ति दोषी त होइन, तर यहाँ व्यक्ति किटान गरेर उनलाई मात्र राखिएको छ होइन, उनलाई धरोटीमा पनि रिहा हुन दिइएको छैन। यो के छ भन्दा सबै तपाईँको झन् के भन्दा यो अन्तिम विशेष त जुन शक्तिले नेपाललाई युक्रेन बनाउनका निमित्त 58-19 को हार्डको 64 को सफ्टको गर्यो, त्यो शक्तिले आफ्नो अस्तित्व रक्षाको निमित्त अन्तिम एक्सर्साइज गरेको छ र एमाले भित्रको टकराव पनि त्यही हो। यो बुझिराख्नु होला। अब यो अहिलेका तपाईँको बाबा भन्दै हिँड्ने लठेतहरूले त अब यो कुरा कति बुझ। फेरि अब एमालेको संरचना के हो भन्दा यो प्रारम्भदेखि नै एनजिओ आइएनजिओबाट बनेको छ होइन, सबै एनजिओका अन्डाहरू हुन् त्यहाँ, एनजिओका अन्डाहरू हुन् र विशेष त आर्मी र पुलिस इन्टेलिजेन्सका पात्रहरू त्यहाँको नेतृत्वमा पुगेका छन् होइन। किनभने उनीहरूलाई त त्यो जब मदन भण्डारी आदि इत्यादिको कुरा सरोकार त होइन, शक्ति केन्द्रको तामेलियो। जस्तै कटवालकै आत्मकथा हेर्नुहोस्, त्यति बेला त रक्षामन्त्री विद्या भण्डारी नै हुनुहुन्थ्यो, उहाँले स्मरण गर्न जरुरी छ। विद्या भण्डारीज्यूले म व्यक्तिगत रूपमा तपाईँलाई सम्मान गर्छु, म नेकपा एमाले होइन र म भोलि पनि बन्दिनँ होइन, किन भने यो पुरै एनजिओ सञ्जाल हो, यो यति मक्किसकेको छ, सम्भवतः यस्तो कङ्ग्रेसमा पनि छैन। नेतृत्व खराब छ कङ्ग्रेसको एउटा कुरा हो, तर कङ्ग्रेसको त ग्रासरुटमा यस्तो छैन, एमालेको त ग्रासरुटबाट नै त्यस्तो छ, संरचना त्यस्तो बनेको छ। त्यो कटवाल प्रकरणमा हुन त तपाईँ पनि अब रक्षा मन्त्रीको रूपबाट उभिनुभयो, त्यो त्यति बेलाको सायद तपाईँले पार्टीको निर्णय अनुसार उभिनुभयो होइन, त्यो एउटा पार्ट रह्यो। तर जो अहिले समाजवादी पार्टीमा हुनुहुन्छ, एकीकृत समाजवादी माधव नेपाल झलनाथले नेतृत्व गर्नुभएको घनश्याम भूषाल र अहिलेको एमालेको सचिव हुनुहुन्छ योगेश भट्टराई, उहाँहरूले त्यति बेलाको नेकपा एमालेको अध्यक्ष झलनाथ खनाल चीन भ्रमणमा रहेको अवस्थामा उहाँलाई फोन गरेर कटवाल प्रकरणमा प्रचण्डलाई साथ नदिन आग्रह गरेको कुरा रुक्मङ्ग कटवालले आफ्नो आत्मकथामा उल्लेख गर्नुभएको छ। यो मैले प्रतिबिम्बित उदाहरण भने होइन। जस्तो सूर्य थापालाई त 25-26 वर्षको उमेरमा राजतन्त्रको अर्थ राजनीति भनेर पुस्तक लेखाएको छ, त्यो ती सन् 2002मा, मैले भने नि सन् 2002मा जो अमेरिकाको मन्थली रिभ्यूमा प्रकाशित भएको छ दरबार हत्याकाण्ड सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले गर्यो भनेर त्यही केन्द्रले लेखायो। यो एकदम प्रश्न छ होइन, यसमा कुनै चाहिँ डाउट। र त्यो संरचना के हो भन्दा त्यही हो। जस्तो शङ्कर पोखरेलको विद्यार्थी राजनीति बनारसमा हुँदादेखि नै जस्तो बाबुराम हुन् ठ्याक्कै त्यस्तै हुन् होइन। अब विष्णु पौडेलको आरएसएसदेखि अब कालीगण्डकी डाइभर्सन गरेर अब के भन्दा कालीगण्डकी क्षेत्रको संसारको एकमात्र शालिग्राम शिला पाइने कालीगण्डकी क्षेत्रको त्यो सभ्यतालाई ध्वस्त गर्न उनी क्रियाशील यता पश्चिमासँग छन् भने यता त्यो कालीगण्डकी डाइभर्सनको एजेन्डा लिएर उनी चाहिँ के भन्दा इन्डियनसँग छन्। अनि एमाले भित्रको अहिलेको तपाईँको चाहिँ होल संरचना ओली त के हो भन्दा प्रश्न छ होइन।
मदन भण्डारी हत्याकाण्डपछि सबैभन्दा पार्टी सेन्टरमा फाइदा लिएको भनेको ओली र के भन्दा माधव नेपालले हो भने उनीहरू को हुन् भन्ने कुरा त धेरै बहस र व्याख्या गर्न जरुरत छैन। त्यसकारण अब यो अहिलेको लडाइँ भनेको त के हो भन्दा वास्तविक मदन भण्डारीको विचार कसैलाई सही लाग्ला, कसैलाई गलत लाग्ला, त्यो एउटा कुरा भयो। तर देशभक्तिपूर्ण कुरामा त उहाँको अडान त त्यो फेरि सबैको पार्टीभित्रको उहाँको बहुदलीय जनवाद अथवा उहाँले ल्याएको जबज प्रति कसैको सहमति होला, कसैको असहमति होला, त्यो आफ्नो कुरा हो। तर रियालिटीमा देशभक्तिपूर्ण अडान त उहाँको हो नि त। जुन शक्तिले उहाँलाई फिजिकली सिद्ध्यायो त्यो शक्ति केन्द्रबाट बाहिर ल्याउने कुरा हो। त्यसमा विद्याजी उभिसकेपछि त्यो त सम्पूर्ण शक्ति उहाँलाई रोक्न लागेको छ यो सफ्टको। त्यसका निमित्त पात्रको रूपमा देखिएका ओली हुन् र ओली केही पनि होइन, होइन, त्यो शक्ति केन्द्रका एउटा प्रतिनिधि हुन्। अब अहिले एमालेको अध्यक्ष छन्, उनी प्रधानमन्त्री छन्, होइन, सारभूत रूपमा यो हो। त्यसले यो लडाइँ यो सामान्य लडाइँ होइन। त्यसले दुईटा पार्टबाट लड्नुपर्छ जस्तो लाग्छ विद्याजी। एउटा पार्ट उहाँ अहिले दुईटा, एउटा उहाँको पार्टी सदस्यता कानुनी रूपमा ओलीको एकल तानाशाहीलाई खारेज गरेर खारेज हुने विषय होइन, त्यसको लडाइँ एउटा छ। अर्को पार्टीभित्र समानान्तर सङ्गठन, होइन, पार्टीभित्र समानान्तर सङ्गठन निर्माण गरेर उहाँ जान जरुरी छ र त्यो समानान्तर सङ्गठन निर्माण सँगसँगै, होइन, किन लडाइँ चाहिँ सकिएको छैन, बल्ल प्रारम्भ भएको छ, होइन, प्रारम्भ भएको छ र निर्णायक छ। फेरि यो अवस्था के छ भन्दा भू राजनीतिले विद्याजीले साथ दिन्छ, तर उहाँले आफूभित्रका पश्चिमा संरचनालाई किनारा लगाएर उहाँले समानान्तर सङ्गठनका साथ अहिले ग्रासरुटमा जाने र पार्टी सदस्यता उहाँको जो एकल निर्णयमा यो ओली होइन, ओलीको पछाडि रहेको शक्ति केन्द्रले स्थगित गरेको कुरा हो, होइन, त्यसको सङ्घर्ष गर्दै जाने र समानान्तर रूपमा जाने र वामपन्थी समीकरणको एक्सर्साइज गर्ने र भोलि निर्वाचन भयो भने, होइन, त्यो वामपन्थी गठबन्धन अनुसार उम्मेदवार दिने किसिमले जाने। त्यो हुँदाखेरि ओलीको सबै योजना जो ओली र ओली गिरोहलाई अहिले दम छ नि, उनीहरूको जस्तो यहाँ माधव नेपालहरू गए के भए, सिपीहरू गए के भए, अथवा झलनाथहरू गए, वामदेवहरू गए, यो खालको अहङ्कार छ उनीहरूमा, यति मात्रै हो अहङ्कार। योभन्दा माथि चाहिँ उनीहरूको सोच्ने शक्ति छैन, न त उनीहरूले संसारको बदलिँदो भू राजनीतिको विषयमा सोच्न सक्छन्, किनभने त्यो क्याडरै छैन त्यहाँ, होइन, त्यो क्याडरै छैन। किन त्यो कम्प्लिट मेरो एकजना मित्रले त यी सी क्लासका गुप्तचर पनि होइनन्, यी जेड क्लासका भन्नुहुन्थ्यो, मैले नाम चाहिँ भनिनँ, होइन, मैले यी पञ्चायतका सी क्लासका हुन् भन्थ्यो, उहाँले होइन यी त सी पनि रहन्छन्, यी त जेड क्लासका रहेछन्, सी क्लासका त सी क्लास राणा नै भए, होइन, अब ए क्लासका ए क्लास राणा नै भए, होइन, अब बी क्लासका बी क्लास राणा नै भए, यी त सी पनि होइनन्, यी त त्यो सी क्लास राणाले चलाउनेहरू भन्नुहुन्थ्यो। ठ्याक्कै त्यही हो। त्यसले बल्ल प्रारम्भ भएको छ लडाइँ ध्रुवीकरणको। त्यसरी यो लडाइँ एमाले भित्र मात्रै होइन, अब यो तपाईँको चाहिँ लडाइँ सेनाभित्र पनि हुन जरुरी छ, होइन, सेनाभित्र पनि हुन जरुरी छ। कहाँबाट के भन्दा 58 जेठ 19 को दरबार हत्याकाण्ड भयो, कसरी सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स मार्फत इन्डोसियाई खेल्यो यो घटनामा, कसरी सक्सेस भयो, यो सेनाभित्रका देशभक्तहरूले पनि यो कुरा समीक्षा गर्नुपर्ने जरुरी छ। त्यसैले यो एमालेमा मात्रै होइन, सेनाभित्र, प्रहरीभित्र यो त देशभक्तिपूर्ण लडाइँको कुरा हो नि, यो सामान्य एडजस्टको कुरा होइन। यो काङ्ग्रेसभित्र, यो सबै पार्टीभित्र। त्यसले ओली प्रतिबिम्बित पात्र मात्रै हुन्। उनले अहिले पनि धम्काउने तर्साउने गरेका छन्। भर्खरै एउटा समाचार हेरेँ मैले, उनले कर्णालीका 22 जना केन्द्रीय सदस्यहरूलाई भेटेको र उनी के भन्दा अहिले पनि उनीसँग धम्क्याउने र तर्साउने भन्दा अरू छैन ओलीसँग, होइन। उनले हिजो मात्र कहाँ बोले, कति बेला जेल जान पनि सकिन्छ, किनभने अब भ्रष्टाचारका मुद्दा छन् उनीसँग, वाइट बडी छ, गिरिबन्धु टी स्टेट छ, होइन, थुप्रै करप्सनका मुद्दाले उनी थलिएका छन्। उनलाई त्यो डर पनि छ, भोलि यो सत्ता अदल बदल हुने बित्तिकै हामी सबै जान्छौँ भन्ने कुरा त विष्णु पौडेललाई पनि छ। किनभने अब विष्णु पौडेल त ललिता निवास प्रकरणदेखि थुप्रै भ्रष्टाचार काण्डमा जोडिएका पात्र हुन्। त्यसले ओलीसँग अहिले एमाले भित्रको को छ भन्दा यो करप्टेड, भ्रष्टाचारी र इन्टेलिजेन्स एजेन्सीसँग जोडिएकाहरू कम्प्लिट ओलीसँग छन् र बदनाम पात्रहरू उनीसँग छन् र पार्टी संरचनामा उनीहरू छन्। किन भन्दा ओलीले त्यही किसिमको बनाएका छन् तलदेखि नै। त्यसले त्यो संरचनाको प्रश्न होइन, त्यसले यो ग्लोबल पोलिटिक्ससँग जोडिएको प्रश्न हो। यसमा जस्तो विद्या भण्डारीजीले बाहिर रहेका स्वतन्त्र, जस्तो भीमरावलजी बाहिर हुनुहुन्छ, उहाँले मातृभूमि जागरण अभियान चलाइराख्नु भएको छ, किनभने पश्चिममा उहाँको सङ्गठनात्मक पकड छ। अब एमाले भित्र केही पनि छैन। जस्तो पश्चिममा सङ्गठन गरेको भीम रावल, मध्य क्षेत्रको सङ्गठनकर्ता युवराज गेवाली र वामदेव गौतम, पूर्वको सङ्गठनकर्ता ईश्वर पोखरेल। पछि एमालेमा यो सबै पङ्क्ति ओलीभन्दा बाहिर रहिसकेपछि, ओलीको गिरोहभन्दा बाहिर रहिसकेपछि एमाले कहाँ रहन्छ? त्यसले यो कोणबाट वामपन्थी समीकरण सहितको पहल विद्या भण्डारीले गर्नुपर्छ। किनभने अहिले उहाँले समानान्तर रूपमा आफ्ना गतिविधिहरू पनि लैजाने र एमाले भित्र विद्या भण्डारीका पक्षधरहरूले समानान्तर रूपमा आफ्ना गतिविधिहरू लैजाने, होइन, लैजाने र किनभने सङ्गठनात्मक संरचना सङ्गठन निर्माण गर्ने पङ्क्ति त ओलीसँग त कोही पनि छैन। ओलीसँग भएको त भ्रष्ट, दलाल, तस्कर, विदेशी एजेन्सीका गुप्तचरहरू, सेना र प्रहरीका गुप्तचरहरू, त्योभन्दा बाहिरको पङ्क्ति ओलीसँग छैन। र एउटा पङ्क्ति के भन्दा बिचमा छ, ऊ स्वार्थ हेरेर बसेको छ। भोलि ओली कमजोर हुने बित्तिकै त्यो पङ्क्ति सबै छोडिदिन्छ ओलीले। यो हो एमाले भित्रको अवस्था। त्यसले ओली एकदमै कमजोर धरातलमा छ। यिनको घोर्क्याइ र तर्साइबाट यिनी जुन गणितमा खेल्न खोजेका छन्, गणितले मात्र सबै काम गर्नु, गणितले मात्रै काम गर्ने भए त हिजो नेकपा छँदा 70% त के भन्दा प्रचण्ड माधव नेपाल झलनाथतिर थियो, सबै गणितले काम गर्छ। जब धरातल तपाईँको के भन्दा खुस्केको छ भने त्यसको गणितले त काम गर्दैन। गणितले काम गर्ने भए त हिजै गर्थ्यो त। झलनाथजी यतै हुनुहुन्थ्यो, माधव नेपालजी यतै हुनुहुन्थ्यो, वामदेवजी यतै हुनुहुन्थ्यो, होइन? अब प्रचण्ड यतै थिए, त्यहाँ सबै यतै थिए, मतलब गणितले काम गर्छ। त्यसैले यो गणितले काम गर्दैन। अहिले ओलीको ठ्याक्कै त्यही अवस्था हो। त्यसकारण विद्या भण्डारी शक्तिशाली पोजिसनमै हुनुहुन्छ, बाहिर पनि र भित्र पनि, बाहिर पनि र पार्टीभित्र पनि। त्यसले यो स्थितिमा अब भू राजनीतिक लडाइँमा अहिले अनुकूल अवस्था छ, किनभने वीरेन्द्र हत्या गर्ने र मदन भण्डारी हत्याकाण्ड गर्ने शक्ति, बाह्य शक्ति केन्द्र यति बेला विघटनको सङ्घारमा छ। संसार बहुध्रुवतर्फ गएको छ। चीन सफ्ट पावर मात्रै होइन, अहिले हार्ड पावरको रूपमा पनि अगाडि आएको छ, होइन? उसले जस्तो हिजो मदन भण्डारी हत्याकाण्ड हुँदाको समयमा, दरबार हत्याकाण्ड हुँदाको समयमा चीन सफ्ट पावरको रूपमा थियो, उसले सफ्ट पावर मार्फत खेल्थ्यो भने अहिले चीन हार्ड पावर मार्फतै फ्रन्टमा आएको छ। जस्तो त्यो भारत पाकिस्तान युद्धले पनि त्यो कुरा देखाएको छ, इरान इजरायल युद्धले पनि, अमेरिका युद्धले पनि त्यो कुरा देखाएको छ र ऊ अब फ्रन्टमा छ। त्यसले मदन हत्याकाण्ड चीन लक्षित थियो, होइन? त्यो शक्ति हार्ड पावरको रूपमा आएको छ र दरबार हत्याकाण्ड पनि चीन लक्षित थियो। यसकारण अहिलेको अवस्था प्रतिकूल अवस्था होइन, अनुकूल अवस्था छ, अनुकूल अवस्था छ। त्यसैले उहाँलाई सहज रूपमा अब जसले फिजिकली नै मदन भण्डारीलाई सिद्ध्याएर आफ्नो एजेन्टहरूलाई त्यो पार्टीमा स्थापित गर्यो, त्यसबाट तपाईँको झन् एमालेलाई निकाल्ने कुरा अर्थात् दरबार हत्याकाण्ड गराउने गिरोहबाट सेना र तपाईँको के भन्दा राजालाई निकाल्ने कुरा भनेको सहज कुरा होइन, होइन। यो त अहिले त के भन्दा ग्राउन्ड निर्माण भएको होइन, उनीहरू विघटनको सङ्घारमा पुगेको अवस्था हो। त्यसले यसलाई हेर्दाखेरि हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। यो सङ्ख्याको गणना जो ओलीले गरिरहेका छन् त्यो हिजो प्रचण्डले नेकपा हुँदा सङ्ख्याको गणना गरे जस्तै हो र त्यो सङ्ख्याको गणनाको कुनै पनि औचित्य छैन। अब अदालतले छुट्टै बनाइदियो त्यो एउटा कुरा भयो, तर ओलीले त विकल्पको रूपमा उनले त छुट्टै नेकपा एमाले त दर्ता गरिसकेका थिए। मैले एकजना साथी पोखराकोलाई सोधेको थिएँ, अनि तपाईँको नाम रहेछ त्यहाँ भन्दा होइन त्यो मेरो महेश दाईले राखिदिनु भयो होला, मलाई त थाहा नै छैन भन्नुभयो। भनेपछि अब यदि गणितले त्यति बेला ओलीलाई साथ नदिएको भए ओलीले त्यसैलाई पार्टीको रूपमा लिएर जाने थिए नेकपाभित्र। अब यो त के भन्दा अदालत प्रयोग भयो पश्चिमा मोडालिटीमा र अदालतले नेकपा माओवादी केन्द्र र नेकपा एमाले छुट्टै छुट्टै दिएको हुनाले ओलीलाई सहज भयो, त्योतर्फ जान चाहिँ परेन। त्यसकारण समानान्तर सङ्गठनका साथ विद्या भण्डारीले एउटा अब एमाले भित्र ओलीसँग सङ्घर्ष चाहिँ गरि नै रहने र अर्को समानान्तर सङ्गठन तलदेखि माथिसम्म त्यो लिएर जाने र त्यसलाई यदि निर्वाचन फेस गर्ने अवस्था आयो भने त्यसलाई वाम समीकरणको रूपमा फेस गर्ने। त्यो हुँदा ओली गिरोहको अस्तित्व त्यति बेला शून्य धरातलमा पुग्न सक्छ। मैले यो शब्दावली नै ल्याएँ, शून्य धरातलमा पुग्न सक्छ, किनभने भू राजनीतिले पनि ओली धरातललाई साथ दिँदैन एक, दोस्रो ओली बदनाम भएका छन् होइन, एकदम बदनाम छन् उनी। अब उनी सबै किसिमबाट जस्तो होली वाइन प्रकरणपछि उनी बदनाम छन्, उनको सामाजिक धरातल चाहिँ छैन होइन। अब त्यो जस्तो ओली गिरोहका पात्रहरू कस्ता छन् भन्दा अत्यन्त भ्रष्ट होइन, समाजमा गनाएका होइन, र अलिकति तपाईँको के भन्दा इज्जत संस्कार र सभ्यता बोकेको समाजले थुक्ने खालका पात्रहरू मात्रै ओलीसँग छन्। त्यसकारण त्यसले ग्रासरुट पक्राउन सक्दैन। अब अहिले एकछिनलाई सरकार छ, सत्ता छ होइन, त्यसको बल छ। अब त्यहाँभित्र किनभने एमाले भनेको त खानपिन पार्टी हो, यो पञ्चायतकालमा जनपक्षीय भनेर खायो, 46 सालपछि संवैधानिक राजतन्त्रपछि वादी बनेर 62-63 पछि गणतन्त्रवादी बनेर चाहिँ तपाईँको चाहिँ देखा परेको छ। यसको धरातल त त्यही हो नि, पञ्चायतको जनपक्षीय धरातल हो। त्यसले यो वास्तवमा पार्टी सदस्यता जो रोके ओलीले, यो त विद्याजीको लागि अझ अनुकूल अवस्था हो भन्छु म, किनभने उहाँलाई क्लियर पनि त गराइदियो को कहाँ छ, को कसरी क्रियाशील छ होइन, यो कुरा त उहाँलाई अझ छ्याङ्ग गराइदियो नि। जस्तो हिजो एमालेको महाधिवेशनमा शङ्कर पोखरेललाई महासचिव बनाउने त विद्याजीको पहल हो नि, आज कहाँ छन् शङ्कर पोखरेल? किनभने ओलीले सायद बनाउन चाहनुभएको थिएन शङ्कर पोखरेललाई। अनि हामीले पनि त्यहाँका केही कुराहरू थाहा पाउँछौँ, उहाँकै चाहनामा हो शङ्कर पोखरेल बनेको। कहाँ छन् आज शङ्कर पोखरेल? त्यसले यो ग्लोबल पोलिटिक्सको लडाइँ हो, यो भूराजनीतिक लडाइँ हो होइन। यो लडाइँ यहाँ ओली शेरबहादुर यो कुरासँग जोडिएको लडाइँ होइन, यो ओली शेरबहादुर लिङ्गदेन कमल थापा यो लडाइँ होइन। यो त के हो भन्दा कोत पर्वपछि होइन, विशेष त कृत्य सुगौली सन्धिपछि ब्रिटिसहरू बनारसीय पण्डाहरू मार्फत खेले। जङ्गबहादुर त कोत पर्वमा आए देशभक्तहरूको कत्लेआम गरेर। यो कोत पर्वपछि जुन सेना ब्रिटिस दलालहरूले कब्जा गरे नेपालको, अब यो पछिल्लो यो राष्ट्रसङ्घको इन्डो पश्चिमाको शान्ति सेना भन्न पुग्यो, किनभने यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको सेना होइन। यसको परिणाम नै हो। जस्तो तपाईँको के भन्दा कोत पर्व हुँदा जङ्गबहादुर थियो भने दरबार हत्याकाण्ड हुँदा प्रजुल शमशेर जबरा थिए, मदन भण्डारी हत्याकाण्ड हुँदा गडुल शमशेर जबरा थिए। यो हेरिराख्नु होइन। यो देशभर भक्तहरूको कत्ल्याम जति बेला राणाहरू सेनादेखि लिएर अन्य क्षेत्रमा पकड जमाएका छन् त्यो समयमा यहाँ देशभक्तहरूको कत्ल्याम भएको छ। त्यसकारण राणाहरू कहिले पनि राष्ट्रवादी हुन सक्दैन, यो बुझिरहनुहोस्। त्यसले यो वार होइन, यो वार भू राजनीतिसँग जोडिएको वार हो। यो एउटा पार्टीको इन्टरनल मात्रै होइन। नभए प्रतिस्पर्धा गर्दा भयो भने विद्या भण्डारीलाई पार्टीको सदस्यताबाट रोक्नुपर्ने कारण के होइन? आफूलाई लोकतन्त्रको मसिहा ठान्ने ओलीले होइन प्रतिस्पर्धा गर्दा भयो नि, प्रतिस्पर्धा गर्न त उनी नसक्ने रहेछ। भनेपछि केन्द्रीय समितिको तपाईँको पोलिट ब्युरोको स्थायी समितिको गणितको कुरा हो। यो गणितको कुरा त यहीँ अन्त्य भएको छ। जुन दिन ओलीले मध्यरातमा, त्यो पनि राति 12 बजे होइन, त्यो पार्टी हो होइन, ती ओलीलाई समर्थन गर्ने भन्नेहरू चाहिँ नि तपाईँको चाहिँ पार्टीका ती कुनै वैचारिक मान्छे हुन्? कल्पना गर्नुहुन्छ तपाईँले? ती सबै इन्टेलिजेन्सका एजेन्सीका मान्छेहरू, आदेश तामेली गर्ने मान्छेहरू, त्यही नै सकियो नि होइन। यदि ओलीको गणितमा ल उनको मेजोरिटी रहेछ पार्टीमा, त्यसमा चाहिँ के भन्दा उनी पार्टी अध्यक्ष छन्, त्यही किसिमले बनाएका छन्, मेजोरिटी रहेछ। तर उनी विद्या भण्डारीसँग प्रतिस्पर्धा गर्न पनि उनलाई डर किन भयो त? सदस्यता नै रोक्नुपर्ने उनलाई चाहिँ कारण के त? त्यो त कानुनी वैधानिक कुनै रूपले पनि मिल्दैन। त्यत्रो मेजोरिटी शक्ति भएको त सदस्यता रोक्न त पर्दैन त नि, प्रतिस्पर्धा गर्दा भइहाल्छ नि महाधिवेशनमा। त्यसकारण यो नै उनको पहिलो पराजय हो, किनभने उनलाई प्रश्न छ, म प्रतिस्पर्धा गर्न सक्दिनँ भन्ने कुरा त उनले त प्रश्न देखे। र उनको शक्ति केन्द्र जसले ओलीलाई यहाँसम्म ल्यायो मदन भण्डारी हत्याकाण्ड, उनी त एउटा पात्र हुन्, सामान्य केही पनि होइन। जस्तो उनले 14 वर्ष जेल बसेको भन्छन्, अब त्यो 14 वर्ष जेल पनि उनलाई किन राखेको भन्छन् भने यो मार्क्सवादीकै पुष्पलालको काम गर्नेहरूले भन्छन् जेलमा, जेलबाट सबै सूचना के भन्दा त्यति बेलाको पञ्चायत सरकारलाई सबै सूचना उनले जेलमा को आए कसलाई भेटे त्यो सबै सूचना उनलाई चाहिँ उनले चाहिँ के भन्दा पुर्याउने गर्थे भनेर उनीहरूले भन्ने गर्छन्, लेखेका छन् होइन, लेखेका छन्। अब मोहनचन्द्र अधिकारीले त मलाई गिरफ्तार गराउने केपी ओली भन्नुभएको छ, मलाई बिहारको उखुबारीबाट ल्याएर रौतहटमा ल्याएर त्यसपछि मलाई गिरफ्तार गरायो, अब मलाई गिरफ्तार गराएपछि उसलाई पनि गिरफ्तार गरे, त्यसकारण मलाई गिरफ्तार गराउने केपी ओली भन्नुहुन्छ मोहनचन्द्र अधिकारीले। अहिले पनि यहीँ भित्र अर्जुन गेवाली युट्युब च्यानलमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, किनभने उहाँ अहिले पनि हुनुहुन्छ मोहनचन्द्रजी, सोध्नुहोस् तपाईँले होइन। ओली 14 वर्ष जेल बस्यो भने मोहनचन्द्रजी त 17 वर्ष 16 वर्ष 9 महिना बस्नुभयो होइन, सबैभन्दा जेल जीवन त उहाँले नै बिताउनु भयो नि, ओलीभन्दा 3 वर्ष बढी जेल जीवन बिताउनु भएको छ होइन। भनेपछि कहाँ छन् त तीहरू? ओलीको वर्ग चरित्रको मैले यहाँ कुरा गरेँ। त्यसले अब यस खालका पात्रलाई हिजो मदन भण्डारीलाई सिद्ध्याएर जसले ल्यायो केन्द्रमा, अब उसले ओलीलाई सहज रूपमा जान दिन्छ भन्ने कुरा त होइन। फेरि यिनी त सबै कुरामा अब डाम्मिएका छन्, वाइडबडीमा डाम्मिएका छन्, तपाईँको गिरिबन्धु टी स्टेटमा डाम्मिएका छन्, हरेक भ्रष्टाचारका केसमा डाम्मिएका छन्। त्यो सबै सम्बन्धित शक्ति केन्द्रले राखेर बसेको छ। अरू कमी कमजोरीहरू पनि होला, यी त बाहिर आएका प्रचारमा आएका कमी कमजोरीहरू भए होइन, अरू कमी कमजोरी पनि त होला नि त, त्यो पनि त सम्बन्धित शक्ति केन्द्रले सुरक्षित गरेर राखेको होला। भनेपछि यो अवस्थामा ओलीलाई यो विशेष त विद्या भण्डारी पक्षधरहरूले बुझ्नुपर्ने कुरा हैन। जसले विद्या भण्डारीलाई अहिले पार्टीभित्र सेन्टर बनाउनु भएको छ उहाँहरूले बुझ्नुपर्ने कुरा हो। किनभने ओलीले चाहेर पनि अब विद्या भण्डारीलाई हस्तान्तरण गर्न एकछिनलाई ओलीको चाहना भयो अरे हैन, विद्याजीले हस्तान्तरण गर्ने उहाँको चाहना छ अरे, तर सम्बन्धित शक्ति केन्द्रले दिँदैन। किनभने उनीहरूले पालेर तालेर हुर्काएर सत्तामा शक्तिमा अब अन्य पनि मनोरञ्जनदेखि लिएर सारा कुराहरूमा उनीहरूलाई चाहिँ के भन्दा आफ्नो अनुकूल प्रयोग गर्नका निमित्त ल्याएका हुन्छन्। जस्तो कहिलेकाहीँ तपाईँको के भन्दा कतिपय नेता या व्यक्तिहरूको सार्वजनिक हुन्छ, जस्तो महेश बस्नेतकै सार्वजनिक भयो, एकजना उहाँले उ गरेको महिलाको, त्यो के भन्दा शक्ति केन्द्र क्रस गर्दाखेरि भएको। त्यस्ता केस अरूका पनि होला, त्यो त महेश बस्नेतको त अहिले सार्वजनिक भएको मात्रै त हो हैन, त्यो त सार्वजनिक भएको मात्रै हो। भने मैले तपाईँको चाहिँ त्यो जो महेश बस्नेतलाई जो सार्वजनिक गर्नुभयो एकजना महिला, मैले उहाँलाई नवयुवराज हृदयेन्द्रको व्रतबन्धमा पनि देखाएको थिएँ। कहिलेकाहीँ उहाँ विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिको कार्यालयतिर पनि उहाँ आउने गर्नुहुन्थ्यो। मैले त सामान्य रूपमा ल्याएको थिएँ उहाँलाई हैन। पछि जब महेश बस्नेत प्रकरणमा उहाँ सार्वजनिक हुनुभयो त्यसपछि ए पनि यस्ता अरूका पनि होला, त्यो बार्गेनिङ पनि होला हैन। यो मैले फर इक्जाम्पल मात्रै दिएको, प्रतिबिम्बित उदाहरण मात्रै दिएको। त्यसकारण सम्भवतः ओलीजीले चाहेर पनि विद्या भण्डारीलाई हस्तान्तरण गर्न सक्नुहुन्न, यो एकदम प्रश्न बुझ्नुहोस्। त्यसकारण यो लडाइँ फेरि के हो भन्दा नेपाल एकीकरण विरोधी र पक्षधरको लडाइँ। जस्तो सेनाभित्रका राणाहरू भनेको नेपाल एकीकरण विरोधी हो, उनीहरूले नेपाल एकीकरण पक्षधरलाई जङ्गबहादुर राणाले कोतपूर्वमा नै कत्ल्याम गरेको छ, कत्ल्याम गरेको छ। जस्तो राजा महेन्द्रले गरेको एउटा ऐतिहासिक भुल हो, यो नरिसाउनु होला, राजा ज्ञानेन्द्र शाह पनि नरिसाउनु होला, युवराज पारस शाह पनि मसँग नरिसाउनु होला। अब बिच बच्चा हुनुहुन्छ हृदयेन्द्र शाह त उहाँले कति बुझ्नु भएको छ र। राजा महेन्द्रले गरेको एउटा ऐतिहासिक भुल, यो मैले बीपी बाइबल काङ्ग्रेस नारायण रेड्डी हत्याकाण्ड नेपाली कम्युनिस्ट सिआई भन्ने पुस्तकमा पनि लेखेको छु। बाबुले हजार गल्ती हुँदा पनि छोराको अहित चिताउँदैन, छोराछोरीको अहित चाहिँ बाबुआमाले चिताउँदैन, तपाईँको हजार त्रुटि किन नहोस्। राजा हुने छोराको अहित त राजा त्रिभुवनले चाहिँ चिताउनु भएन नि महेन्द्रको। जो रत्नराज्य लक्ष्मीसँग विवाह गर्दाखेरि राजा त्रिभुवनले असहमति जाहेर गर्नुभयो, त्यो विवाह गर्नु नै हुँदैन भन्नुभयो र बीपी कोइरालादेखि लिएर सबैले मन पराएको त अब बिहा गर्न पाउनु पर्यो भनेर ल तिमीहरू सबैले मलाई मातृका बीपी सबै टङ्कप्रसाद सबै लागेपछि ल तिमीहरूले नै भन्छौ भने तर म त्यो विवाहमा सहभागी हुन्न भनेपछि राजा महेन्द्र र मुमा बडा महारानी अहिलेको रत्नको विवाहमा राजा त्रिभुवन सहभागी हुनु भएन, तर त्यो विवाह भयो। त्यो राजा महेन्द्रको ऐतिहासिक भुल थियो हैन। त्यसैको निरन्तरता हो 58 जेठ 19 को दरबार हत्याकाण्ड। अर्को गल्ती राजा महेन्द्रले के गरिदिनु भयो भने आफ्ना छोराहरू सबैलाई राणा परिवारमा विवाह गराइदियो। त्यसले बाह्य शक्ति कहाँबाट खेल्यो भन्दा त्यहीँबाट खेल्यो। आखिर र सिआई भन्ने पनि उडेर आएको त होइन, त्यहीँबाट खेल्यो। त्यो ऐतिहासिक भुल हो। त्यसकारण यो लडाइँ एकीकरण पक्षधर र विरोधीको, राणाहरू कहिले पनि एकीकरण पक्षधर होइनन्। अनि त्यसकारण यहाँ ल्याउँछन् नि, यहाँ पृथ्वीनारायण शाह अनि जङ्गबहादुर, बीपी, राजा महेन्द्र यस्ता कुरा ल्याउँछन् नि। कहाँ पृथ्वीनारायण शाह, कहाँको जङ्गबहादुर होइन। पृथ्वीनारायण शाह ब्रिटिससँग लडेर चाहिँ के भन्दा राष्ट्र पुनः एकीकरण गर्नुभयो, गोरखनाथ, भैरवनाथ, चन्दननाथ त्यो धाराबाट। अब कहाँको जङ्गबहादुर त्यो राष्ट्र एकीकरण गर्नेहरूलाई कत्ल्याम गरेर ब्रिटिसको आडमा आयो। त्यहाँ कहाँ जोड्छन् भन्दा पृथ्वीनारायण शाहसँग लगेर जङ्गबहादुर जोड्छन्। त्यसपछि कहाँ ल्याउँछन् भन्दा महेन्द्रसँग तपाईँको चाहिँ बीपी जोड्छन्। कहाँ महेन्द्र र बीपीको तुलना हुन्छ होइन? महेन्द्र एकीकरणको लिगेसी, बीपी कोइराला एकीकरण नमान्ने मान्छे।
यो गोर्खाली सेनाले गरेको यो एकीकरण नै होइन, देशभक्ति भावना नै थिएन, यो एकीकरण होइन विस्तार हो भन्ने बीपी। अब त्यो एकीकरणको लिगेसीको महेन्द्र कहाँबाट मिल्छ? यसरी ल्याउँछन् क्या पश्चिमाहरूले ल्याउँदा यसरी, जस्तो यो रमेश ढुङ्गेल फर्मुला हो यो। त्यसले यो एकीकरण पक्षधर र एकीकरण विरोधी बिचको लडाइँ पनि हो। त्यो पार्टीभित्र, त्यो सेनाभित्र, त्यो ब्युरोक्रेसीभित्र र त्यो सबै क्षेत्रभित्र है। त्यसले यो इन्डो पश्चिमा शक्ति केन्द्रसँगको लडाइँ। त्यसले अब विद्या भण्डारी त तपाईँ त त्यसै पनि सेन्टरमा आउनुभयो होइन, दुई कार्यकाल राष्ट्रपति हुनुभयो, त्यसले तपाईँको अन्तर्राष्ट्रिय लिगेसी पनि बन्यो होइन। ओलीको त के छ र, केही पनि छैन, इन्टरनेसनल लिगेसी के छ होइन। तपाईँ त एउटा सन्तुलित नेतृत्वको रूपमा हुनुहुन्छ होइन। तपाईँसँग नेगेटिभ किन भन्दा हार्ड वेस्टर्न ओलीभन्दा त तपाईँको भारत पनि तपाईँसँग नेगेटिभ हुनुपर्ने कारण त छैन। चीन त तपाईँसँग पोजिटिभ नै छ होइन। भनेपछि तपाईँ त सेन्टर पोइन्टमा त आइसक्नुभयो। त्यसले विद्या भण्डारी अटोमेटिकली सेन्टर वामपन्थी राजनीतिको सेन्टर पोइन्टमा आउनु त कसैले चाहेर पनि नचाहेर पनि। त्यसले पार्टीभित्रको त एउटा यो सहायक पार्ट मात्रै हो यो लडाइँ, यो मुख्य पार्ट होइन। त्यसले तपाईँले लड्ने लडाइँ भनेको निरन्तर रूपमा, आखिर तपाईँलाई रोक्ने भनेको त नसक्ने भएर रोक्या त हो नि, गणितले काम त गर्दैन। ल तपाईँको के भन्दा सबै केन्द्रीय समितिमा भएर ओलीको किन रोक्नु पर्यो त? तिम्रो केन्द्रीय समितिमा यत्रो मेजोरिटी रहेछ, तिम्रो पोलिट ब्युरोमा यत्रो मेजोरिटी रहेछ, थायी समितिमा तिमी सबैमा रहेछ, सदस्यता किन रोक्नु पर्यो, प्रतिस्पर्धा गर्न किन सक्दैन त भन्दा उनको धरातल छैन, सकिएको छ होइन। त्यो शक्ति केन्द्रले त त्यो कुरा बुझिएको छ बाहिर होइन। तपाईँको के भन्दा कम्बोडियाको टेलिकमदेखि लिएर यी सारा मुद्दाहरू चाहिँ ग्रासरुटमा गएका छन् होइन, जनता जनतामा गएका छन्। त्यो शक्ति केन्द्रले त त्यो कुरा त बुझिएको छ नि त है। त्यसले यो लडाइँ, यो मैले अघि नै भने, यो सफ्ट कु हो विद्या भण्डारीप्रति होइन। जस्तो मदन भण्डारी हत्याकाण्ड हार्ड कु हो, जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्ड हार्ड कु हो भने 64 जेठ 15 को गणतन्त्र घोषणा सेनाले गरेको सफ्ट कु हो होइन, सेनाले गरेको सफ्ट कु हो है। त्यसले यसलाई यो जोड र कोणबाट हेर्नुपर्छ। यो गणितको विषय मात्रै होइन। अब यहाँ गणितबाट उनीहरूले हेर्न खोजेका छन्, यो गणितले निर्धारण गर्ने विषय होइन। त्यसले पार्टीभित्र समानान्तर सङ्गठन निर्माण गर्दै विद्या भण्डारीले वामपन्थी समीकरणको पहलका साथ उहाँ अघि बढ्नुभयो भने अब यो ओलीको यो चुरीफुरीले, एकछिन सत्तामा हुँदाको चुरीफुरीले केही पनि गर्न चाहिँ सक्दैन र स्वाभाविक रूपमा त्यसबाट एक चरण मदन भण्डारी हत्याकाण्ड गराउने गिरोहको पार्टबाट वामपन्थी राजनीति बाहिर चाहिँ के भन्दा निस्कन सक्छ। त्यसले यो जोड र कोणबाट हेर्नुपर्छ। धन्यवाद।